मामा कति प्यारो हुनुहुन्छ, मामा मामा मेरो मामा। को भने हेर्नु लुगा भिज्यो मेरो त, क्यामेरा पनि भिजिरहेको छ। हेलो कुचु कुचु होइन, कति मजाले हेरेको छ यहाँ चाहिँ। अर्को मान्छे ए मेरो बच्चालाई किन हेऱ्यो भन्दैछ होला त्यहाँ चाहिँ होइन। यो रहेछ नि त आइडिया है। हजुर सच्चाइलाई सेन्ट नै मिठो। Okay guys, good morning, good morning Bardibas. अहिले चाहिँ म बर्दिवासमा छु। बिहान भइसकेको छ। यहाँको एकदमै परिवेश अनि यहाँको ठाउँ अनि यहाँको जुन गाउँलेपन हुन्छ त्यसको झल्किरहेको छ। मलाई चाहिँ स्वागत गरेर यहाँ हेर्नु न। हेलो कुचु कुचु होइन, कति मजाले हेरेको छ यहाँ चाहिँ। अर्को मान्छे ए मेरो बच्चालाई किन हेऱ्यो भन्दैछ होला त्यहाँ चाहिँ होइन। अनि बिहान बिहान भइसकेको छ। म चाहिँ यहाँ चाहिँ हेर्दैछु छट्ट गाई बस्तु हेरेर मजा आयो। अनि यसरी नै आजको बिहानको सुरुवात भइसकेको छ है। चट्ट परेर मामाको त्यहाँ चाहिँ पुरा गाईहरू पाल्नु भएको रहेछ।
काम चाहिँ पाउनु भएछ नि।
यहाँ गफ रहेछ म यहाँ। हेलो, अब यहीँ अर्को अच्छा। हेलो, म चाहिँ ज्वाइँ, म चाहिँ यहाँ ज्वाइँ हो ल। आमा हेर खुसी भएको। आमा ल ल, म चाहिँ ज्वाइँ हो ल। ल ज्वाइँ, ले ज्वाइँ भनेको भाग्दो रहेछ। यो खुसी होइन। आइज आइज फट्टा रहेछ। त्यहाँबाट खिच्याएको
के गर्दै हुनुहुन्छ भने
होइन। म यहाँ, म चाहिँ ज्वाइँ हो, चिना गराएको राति भयो नि त हिजो।
भैँसीलाई पनि चिनाउनु भयो भने
अघि नै फाँको झन्डै हान। अब यता अब चिना, म चाहिँ ज्वाइँ। हजुर थाहा छ, झन्डै निक्ल्यो। परबाट चिन्जान गरौँ है त यहाँ, किनभने नजिकबाट हुँदैन। फेरि हानेर फेरि उडाइदिनलाई। गाउँमा यही मजा आउँछ गाई। हामीहरू झापा घरतिर गयो भने यस्तै हो पहिले सानोमा। अहिले त्यो याद आयो अनि त्यही भएर यहाँनिर जिस्किँदैछु। फक्कै हान भन्दाखेरि ए सेम मुर्राको गाई हेर्नु न, सिङ चट्ट घुमेको क्या, मुर्राको यस्तै हुन्छ नि त। उहिले मलाई मन पराएछ, हेरेको हेरे छ। अरू यहाँ भयो होइन, ओरिजिनल मुर्रा यहाँ छिन्, यहाँ छिन्। एकछिन छोडिदिनु नि, कहाँ जानु भने हेर्न आएको थिएँ
होइन, के गर्दै हुनुहुन्छ भनेर हेर्न आएको म यहाँनिर। उता हेर्नु, उता मामाकोतिर जाउँ।
गाई। यसरी नै बिहानको सुरुवात भइसकेको छ होइन। अनि चट्ट
गाई पनि छ यहाँ हेर्नु, गाईको सिङ कति चिखो छ नि। भिन्डी चाहिँ
हो त, जाउ त गरेर भिडियोभित्र चिन्जान गरेर आउन।
अँ नाइ नाइ नाइ, म जान्न। त्यो अस्ति बिहेमा जानुभएको थियो नि, त्यो कुर्ता लाउने मामा हुनुहुन्थ्यो नि, त्यही मामा घर
ए
ऊ तपाईँको प्यारो ऊ रहेछ बाख्रा जानु, बाख्राको ऊ पनि छ, ऊ त्यो के अरे पाठी पनि रहेछ हौ।
के बच्चा जान्छु जाने।
ऊ यहाँनिर हजुर
आमा मेरो त खतरा दारी रहेछ।
निचे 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 क्यामेरा कता हो अगाडि?
ए हो यसरी फेरि हुन्छ।
खोइ त अनुहार देख्दिनँ त म त।
अनि त्यो बन्द रहेछ नि त।
अनुहार दिनु बनाइदिनु हौ। अब हातमै बोक्नु त होला नि, यो त हाल्ने होइन होला।
अँ हुन्छ ल आमा लाग्छ। हस्
ल आमा, ल नानी बाई।
ओके
ल
हुन्छ, लाग्छ अब।
बस्नु।
अँ हुन्छ
बाई बाई।
ल ल हुन्छ, लागेको हामी। Hello guys, welcome back to our another video है। बिहान बिहानको भिडियो पनि हेरिहाल्नु भयो। अब चाहिँ हामी बर्दिबास, यो ठाउँमा कुन ठाउँ भन्छ अरे?
यो चेरू।
चेरो, बर्दिबासको चेरोबाट हामी अगाडि बढ्दैछौँ। अब आजको यात्रा भनेको चाहिँ हाम्रो सुनसरी घरसम्मै रहनेछ होइन। ओके गाइज, यतिखेर चाहिँ हामी आइसक्यौँ हाइवेमा। ओके, यतिखेर हामीले हाइवे भेटिसकेका छौँ। अब यहाँबाट हामी लाग्नेछौँ बर्दिवाससम्म, बर्दिवासबाट हामी फेरि माथि लाग्नेछौँ। ओके गाइज, यतिखेर चाहिँ हामी बर्दिवास मेन बजार आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ उत्तर, किनभने हामी विमान हुँदै घर लाग्नेछौँ। यो बाटोबाट जाँदा हुन्छ, तर यो बाटो चाहिँ अलिकति बिग्रेको भएको कारणले गर्दाखेरि हामी यो बाटोबाट जानेछौँ। ओके गाइज, 10 बजेर 10 मिनटमा हामी चाहिँ यतिखेर विमान आइसकेका छौँ र हाम्रो अब यात्रा यहाँबाट रहनेछ। चट्ट चतरा 158 किलोमिटरमा चतरा पुग्नेछौँ हामी। अब अहिले बजेको छ हेर्न सक्नुहुन्छ 10 बजेर ओहो 10 मिनट 15 मिनट 10:15मा। अब यहाँबाट हाम्रो यात्रा सुरु भइसक्यो गाइज। अब यहाँबाट लगभग 15 किलोमिटर होला कटारी, यहाँ तेल हाल्नेछौँ। गाडीमा तेल छ कि हाल्दैन, अब यहाँ हेर्दै ल, यहाँ तेल हालिराख्नु पाउँदाखेरि अन्त यहाँबाट कटारी कति छ? 15? हजुर 16। ल ओके, thank you, धन्यवाद। गाइज चाहिँ हामी लगभग यहाँबाट कटारी चाहिँ 16 किलोमिटर रहेको छ होइन। तेल हालिदिइरहेको। अब हामी यहाँबाट अगाडि बढ्छौँ। सर ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी कटारी आइसकेका छौँ र हामीलाई चाहिँ पहिले यो बाटो हिँड्दाखेरि जुन भान्जा खाजा खाना एन्ड सेकुवा घरमा जुन मिठो टेस्ट लागेको थियो त्यसको लागि हामी त्यहाँ फेरि पनि जाँदैछौँ खानालाई होइन। यसो भोक त त्यति थिएन, त्यही पनि यसो आएको बेलामा छिर्दिउँ न भनेर। अनि तपाईँलाई पनि यो कटारी चोकबाट चाहिँ उत्तरतिर लाग्नुहुन्छ, ए ओखलढुङ्गा जाने बाटोतर्फ होइन। अनि कहाँ छ भनेर लोकेसन तपाईँहरू पनि ठ्याक्कै हुन्छ भनेर। ए सिधै आउने त मेनबाट होइन, यो ओखलढुङ्गा बाटो जाने बाटो हो। तपाईँ ओखलढुङ्गाबाट आउँदै हुनुहुन्छ भने यो अब जुन अगाडिपट्टि चोक रहेको छ त्यो चोकमा पुग्नु पर्दैन। अब त्यो चाहिँ दोकान यहीँनिर रहेको छ। खोइ ओके, उत्र न, त्यहाँ सबै धसिन्छ नि। के हटे लात्ती लाग्ला नि फेरि। झोला यहीँ होस्
झोला निकाल्न पर्छ होला।
निकाल्ने।
ननिकाले लग्यो भने
होइन यहाँबाट कसले निकाल्नु होला झोला, पर्दैन। गाइज अहिले चाहिँ हामी आइसकेको छौँ।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै, हामी त।
यतापट्टि राख्नु न।
ए हुन्छ हस्
क्या फेरि गाडीमा राख्दा पनि
हजुर, त्यही पनि हल्का सेफ्टी। के खाने मेनु त्यहाँ छ?
चाउमिन खाँदा हुन्छ, चाउमिन
चाउमिन एक एक ठाउँ खाउँ ल, 2 प्लेट चाउमिन भयो नि। हजुर चिकन हजुर,
दुई प्लेट चिकन चाउमिन है।
यो रहेछ नि त आइडिया है। हजुर सट्टैलाई ए pork sekuwa, chicken Hong Kong, chicken Hong Kong, chicken yoga पाउँदो रहेछ चकाचक। ओके गाइज, यतिखेर चाहिँ हामी भान्जा खाजा खाना एन्ड सेकुवा पकाउन आइसकेको छौँ होइन, जुन चाहिँ यो ओखलढुङ्गा रोडमा रहेको छ, ग्लोबल चोकदेखि चाहिँ अलिकति तलतिर। तपाईँलाई जुन कटारी चोक, कटारीको जुन काठमाडौँ जाने बाटो भयो, सिन्धुली जाने बाटो भयो, अनि एउटा भयो ओखलढुङ्गा जाने बाटो, त्यता चाहिँ केही माथि रहेको छ होइन। यहाँ चाहिँ एकदम मैले पहिले पनि पहिलो भिडियोमा भनेको थिएँ, एकदम खाजा मिठो हुन्छ, दामी हुन्छ भनेर भनेको थिएँ होइन। त्यही भएर हामी फेरि पनि यहाँ आएको छौँ खाजा खानलाई। अनि यहाँ चाहिँ एकदम खाजा पनि राम्रो पाउँछ, स्पेस पनि धेरै ठुलो रहेको छ यहाँनिर, एकदम राम्रो। किनभने राम्रो ठाउँको भनेको के भन्छ त्यसलाई, बयान गर्नुपर्छ, राम्रो खाना पाउँछ भनेर होइन। अनि हामी चाहिँ त्यही भएर पुनः एकपल्ट टेस्ट हामी मिठो लागेर चाहिँ अर्कोपल्ट हामी यहाँ आएको छौँ होइन। तपाईँहरू पनि यो बाटो हिँड्नुहुन्छ भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ यहाँनिर, तपाईँ र तपाईँको पुरा परिवार या साथीभाइहरूसँग रमाइलोसँग सेकुवा बनाउन देशी सेकुवा पनि बनाउन नयाँ स्टाइल रहेछ यहाँनिर होइन। अनि आउनुहोस्, सेकुवाको मजा लिनुहोस्। सेन्ट नै मिठो छ, मलाई त अचार नै मिठो लाग्छ।
अचार लगाउनु हुन्छ।
चाहिँ के बनाएको रे?
सेकुवा
ए कुन चाहिँ कुरा?
मटन। वाह, के मजा आउने क्या यहाँको चाउमिनमा।
भुँडी घटेको छैन भन्ने मान्छेले किन खानु नि चोरी चोरी?
के ठुलो रहेछ तिम्रो, अड्किन्छ भनेर मायाहरू।
त्यही त, तपाईँको पनि यहाँ सानो त मुखभित्र छिर्दैन होला।
म जुठो खाँदिनँ हौ, म जुठो नहाल्दैन।
कसको जुठो खानु न?
सर के ल्याउँ हजुर? हजुर चिसो
अरू के खान्छन् भन?
चिसो चाहिँ खाउँ न एउटा
एउटा ल्याइदिनु डिउ सानो।
1 लिटर छ
होइन त्यो ठुलो हुन्छ हौ, सानो सिसाबाट ल्याइदिनु न।
सानोमा।
स्प्राइट
डिउ छैन?
एउटा छैन सर, स्प्राइट
हुन्छ हुन्छ ल्याइदिनु न,
फ्रिजको कि सर बाहिरको?
ए फ्रिजको ल्याइदिनु न।
फ्रिजको दिनु न। हामी बाटो काट्नु नसकेर मात्र आएको, 9 बजे खाना खाएको हेर्नु है। अलिक कति बजे हेर्नु टाइम?
अहिले कति 11 बज्नु लाग्यो।
अनि यो रुच्ने त होइन, तर जुन यहाँको टेस्ट तानेर चाहिँ खान त अलिकति बढी भएर के भएर होइन भनेर।
हजुर बसिहाल्छ नि आनन्दले, अब कि घर पुग्ने त हो।
हो हजुर हजुर। ओके गाइज, मिठो खाजा पछाडि अब हामी हाम्रो कटारीलाई छोडेर हामी अब अगाडि बढ्न खोजिरहेको छौँ। अनि दाइसँग पनि भेटेर ल दाइ अब लाग्नु पऱ्यो भने दाइ पनि ल आउँदै गर्नु ल फेरि भन्नुभयो होइन। फेरि पनि पक्कै आउँछौँ योबाट पऱ्यो भने, किनभने मिठो खाजा पाउने ठाउँ त आउनु परिहाल्छ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ गाइज। ओके गाइज, 12:25मा हामी चाहिँ अब कटारीबाट अगाडि बढ्दैछौँ। अब कटारीलाई बाई बाई भन्दै गाईघाट यहाँबाट 52 किलोमिटर रहेछ। ए मेरो मामा कति प्यारो हुनुहुन्छ, मामा मामा मेरो मामा कति प्यारो हुनुहुन्छ। त्यो त रुपवे हो नि, सामान एक ठाउँदेखि अर्को ठाउँ लाने। अनि यो कहाँ लान्छन्? उता रहेछ। यो हेरेको नि मैले देखेको थिइनँ यो। ए यहाँ त पुरै रहेछ त यस्तो यो। ए मान्छे चढेर त तारो काम गरेको त छेत्तेरिका के रहेछ रहेछ। ओके गाइज, यतिखेर चाहिँ हामी गाईघाट आइसकेको छौँ, गाईघाट मेन बजार। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्दैछौँ। लगभग 1:10 हामी गाईघाट बजार आइसकेका छौँ। अब यहाँबाट पनि हाम्रो अझै लगभग 85 किलोमिटरभन्दा पनि अझै अगाडि बढ्नुपर्ने हुन्छ। हामीलाई चाहिँ चेकिङ नै हुँदैन क्या अहिले। कि तारे ब्लक र गाइस, ओइ गीत लगाउन। ओके गाइस, फाइनली अब चाहिँ हामी यहाँबाट उदयपुरलाई टाटा बाई बाई भन्दै हामी सुनसरीमा प्रवेश गर्न गइरहेको छौँ। यो जुन अगाडिको पुल देखिरहेको छ, यो पुल भनेको चाहिँ हाम्रो कोशीको पुल रहेको छ। यो पुलदेखि यतापट्टि भनेको चाहिँ उदयपुरलाई हामीले अब बाई बाई भनिसक्यो। अब पुलबाट उता भनेको चाहिँ हाम्रो सुनसरीमा हाम्रो प्रवेश भइसकेको छ। यो चाहिँ हाम्रो अब चतारा ब्रिज भनिन्छ, कोशीको पानी होइन, गङ्गा जल पनि भन्ने गरिन्छ यहाँनिर। अब यहाँनिर हामी एक दुईवटा फोटो सोटो खिच्छौँ, त्यसपछि अगाडि बढ्छौँ। टाइम हेर्न सक्नुहुन्छ, 3 बज्न आँटिसकेको छ।
1 hour later.
Finally अब चाहिँ हामीले फोटोहरू खिचिवरी हामी चाहिँ अब यहाँबाट अगाडि बढ्दैछौँ। अब हामीले चाहिँ उदयपुरलाई बाई बाई पुल पारीबाटै बाई बाई भनेर अब चाहिँ हामी सुनसरीमा छिर्यौँ। यो चाहिँ हाम्रो सुनसरी हो। यो बाटोबाट माथि जानु भने चाहिँ बाह्र क्षेत्र जाने, यहाँ देख्नुहुन्छ तपाईँले गेट पनि, धरतीको पहिलो तीर्थस्थल भनेर। अब चाहिँ हामी यहाँबाट लाग्नेछौँ दक्षिण। ओके गाइज, यतिखेर चाहिँ हामी जङ्गल पार गरेर नडा आइसकेको छौँ। यो बाटोबाट पनि धरान पुगिन्छ, मैले धेरैपल्ट भनिसकेको छु। अब हामी नडालाई पनि बाई बाई भन्दै यहाँबाट अगाडि बढ्दैछौँ। अब यति आइसके पछाडि त घर त आइपुग्यो भन्दा भइहाल्यो, किनभने यहाँबाट धेरै छैन घर पुग्नलाई। अब यहाँबाट कालापन्जर भएर अब पानी पर्दो रहेछ क्या यहाँनिर। के गर्ने हौ, पानी पर्दैछ गाइज यहाँनिर। हो, पानी पर्दो रहेछ यहाँनिर है। ओके गाइज, यतिखेर चाहिँ हामी आइसकेको छौँ कालाबन्जार है। अरे कालाबन्जार चोक भन्छ यहाँ हेर्नु, लुगा भिज्यो मेरो त, क्यामेरा पनि भिजिरहेको छ, घाम पनि लागिरहेको छ, थोप्पा थोप्पा पानी परेको छ, तर पुरै रिस उठ्दाखेरि पुरै पानीले कुटिरहेको छ मजाले है। अनि हामी चाहिँ साधारण पानी पर्दाखेरि किन अड्किनु होइन, घर पुगिहाल्यो भनेर चाहिँ हिँडिरहेको छौँ अहिलेसम्म। पुरै त्यतिर घाम पनि लागिरहेको, घाम पनि पुरै घाम लागिरहेको छ। स्यालको बिहे भइरहेको छ पुरा, घाम पानी रमाइलो स्यालको बिहे भनेर। अब यो पानी अब अचम्म के, अब यो पानी छैन हेर न यहाँ, अचम्म, अब यहाँ पुरै पानी नै परेको छैन। कहाँबाट आयो यस्तै, यहाँ एउटा पानी परेको छैन। ओके गाइज, अब चाहिँ हामी यहाँबाट छिर्नेछौँ, किनभने यहाँबाट हामी छिरेर अब यो बाटो गयो जाँदाखेरि कान्छी पुगिन्छ, त्यो भने हामीले टाढा रहन्छ होइन। यहाँबाट छिर्यो भने चाहिँ ठ्याक्क लबुनापुर निक्लिन्छौँ, त्यही भएर हामी चाहिँ यहाँबाट छिर्दैछौँ छिटो मिठो पुग्नलाई। त्यो चाहिँ सर्टकट बाटो। ओके गाइज, फाइनली यतिखेर चाहिँ हामी लबुना चोक आइसकेको छौँ। This is a Labuna चोक है। योबाट चाहिँ हामी चाहिँ अब यहाँबाट लाग्नेछौँ पश्चिम। यहाँ बाटो हेर्नुपर्छ, किनभने गाडीहरू एकदम स्पिड आइरहेको हुन्छ। ओके गाइज, यतिखेर चाहिँ हामी चतार के अरे अब झुम्का आइसकेको छौँ। यो झुम्काको ब्रिज हो है।
यहाँबाट अगाडि बढेछौँ। म चतरा भन्न आएछ। अघि चतरामा धेरै बेर फोटोसोटो खिचेर होला चतरामा म आएको। ओके गाइज, यतिखेर चाहिँ हामी आइसक्यौँ हाम्रो होम टाउन। अनि होम टाउनबाट भित्र जाँदैछौँ। यहाँ चाहिँ माटो निकालेर ड्रेनेज त्यो नालाको काम चलिरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हो, काम भयङ्कर रूपमा चलिरहेको छ है। यहाँ चाहिँ एकदमै केयरफुल भएर कुदाउनु पर्छ, नत्र चिप्लिने डर हुन्छ। ओके गाइज, फाइनल्ली अहिले चाहिँ हामी घर आइसकेको छौँ। Home our sweet home. उत्र न हो, यहाँबाट तिमीलाई चढाएर लाँदाखेरि बुममै गयो होइन। अह ओके,
यस्तो करङ त यस्तो दुख्यो कि नि।
खै त कराउँदै मान्छेको हालत बिन्दास। के गर्नुहुन्छ मेरो मम्मी? ओ मेरो मम्मी आउनु, ढोकौँ एकपल्ट आउनुहोस्। गाइज अहिले चाहिँ हामी आऊ, पानी परेको थियो पो त चतराबाट यता।
खतरा हुन आँटेर म त यहाँ डरले यहाँ मोमो बनाउँदैछु नि।
ए
अब किमा राख्दा बिग्रिहाल्छ, गुडुङ गुडुङ गरेर।
ए पानी परेको थियो यतातिर, अलि भिजेर आएको, यहाँ अलिअलि भिजिरहेको छ।
अह
आधी भिज्यौँ।
लु भाग्यमानी हुनु,
निहुरिन नसक्ने भएको छ बुहारी नानी त।
मैलो भाग्यमानी हुनु,
आमा आमा कस्तो मजा हुँदो बुहारीले यस्तो खुट्टा ढोक्दाखेरि।
आनन्द।
ओके गाइज, अहिले चाहिँ सकुशल हामी घर आइसक्यौँ है। अनि आजको भिडियो यति यिनीहरू, टाटा बाई बाई।
ए।
फेरि आउँछु नयाँ भिडियो नयाँ कन्टेन्ट साथमा। अब एउटा मात्रै हुँदैन, दुईजना भएर चाहिँ भिडियो आउनेछ होइन। सबैले सपोर्ट गर्नु है त गाइज। Bye bye guys.